Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीघर। मजेरी रोदीघरले प्रायोजन गरेको यो कार्यक्रम लाइभ नेपाल .com तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। देश विदेशबाट पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, नेपाली लोक सङ्गीतको प्रस्तुति रोदीघरमा हामी छौँ र रोदीघरमा विभिन्न प्रस्तुतिहरू पस्कने क्रममा हामी हुने गर्दछौँ भने आज विशेष गरी ती गाउँघर बस्तीहरूमा सालैजो कौडाहरू गुन्जने गर्छ, ती रोदीघरमा गुन्जने सालैजो लिएर हामी उपस्थित छौँ र त्यही सालैजोबाट यहाँहरूलाई केही समय मनोरञ्जन दिलाउँछौँ। पक्कै पनि आजको यो प्रस्तुति अत्यन्तै रमाइलो बन्नेछ र त्यो प्रस्तुति हेरिसकेपछि तपाईँलाई पक्कै पनि आफ्नो गाउँ बस्तीको सम्झना हुन सक्छ। कहिलेकाहीँ त्यो भोज भत्तेरको रमाइलो अनुभव तपाईँलाई हुन सक्छ अनि त्यो रमाइलो क्षण ती गाउँ बस्ती र उकाली ओह्रालीको सम्झना तपाईँलाई पक्कै पनि हुन सक्छ। यतिखेर हामी सम्पूर्ण युनिट रोदीघरको यो आँगनीमा छौँ र यो आँगनी आज अत्यन्तै रमाइलो बन्छ, किनभने हामी एकैछिन सालैजो भन्ने बित्तिकै त्यो मध्य क्षेत्रतिर पुग्छौँ र मध्य क्षेत्रतिर पुग्दा त्यो देश विदेशमा हेर्नुहुने आदरणीय तपाईँ श्रोता दर्शकहरूलाई पनि छुट्टै आनन्द महसुस र आफ्नो गाउँ बस्तीमा पुगेको महसुस पक्कै पनि हुन्छ। यतिखेर हामी सुरु गर्दैछौँ यो सालैजो।
मन पर्ने माया गण्डकी पारे कालै भेट हुने कहिले हो।
भेट हुने कहिले हो, भेट हुने कहिले हो।
दुःखमा दुःख बारुकी लाउँदा कालै सम्झेको मैले हो।
सम्झेको मैले हो, सम्झेको मैले हो।
जब तिमीलाई बाडुल्की लाउला मेरो अनि त्यो दिनको याद आउला। यहाँहरूको लागि यो साल हिजो राख्यौँ। यतिखेर लाइभ नेपाल .कमको यो प्रस्तुति हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरू देश विदेशबाट हेरिरहनु भएको थियो। अझै पनि हामी रमाइला प्रस्तुतिहरू यहाँहरूका लागि प्रस्तुत गर्दै गर्दै यो यात्रा गर्छौँ। र यतिखेर लाइभ नेपाल .कमले आयोजना गरेको यो कार्यक्रम र मजेरी रोदी घरमा सुटिङ गरिएको यो कार्यक्रम हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी क्यामेरामा साथ दिनुहुने क्यामेरा सहकर्मीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी वाद्यवादनमा साथ दिनुहुने साथीहरूलाई मुरीमुरी धन्यवाद दिँदै लाइक नेपाल .कमका सम्पूर्ण युनिट बिदा माग्छ। हस्, नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.